तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्रप्रसाद अधिकारीसहित सातै जनालाई श्रद्धाञ्जलि दिने कार्यक्रम शुक्रबार हुने भएको छ। दुर्घटनामा निधन भएका सबैका शव बिहिबार अपराह्न काठमाडौँ ल्याई शव परीक्षणका लागि त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। शव परीक्षणको जटिलताका कारण श्रद्धाञ्जलिको कार्यक्रम हिजो ढिला भएपछि शुक्रबार बिहान ८ बजेका लागि तय भएको नेपाल कम्युनिष्ट पार्टी नेकपाका कार्यालय सचिव कृष्णगोपाल श्रेष्ठले जानकारी दिनुभयो। सातैजनाको शव बिहान ८ बजेदेखि ११ बजेसम्म टुँडिखेलमा राखिने र श्रद्धाञ्जलिका लागि राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री, मन्त्री लगायत विशिष्ट व्यक्ति पुग्नुहुने उहाँले बताउनुभयो। श्रद्धाञ्जलीपछि शव आफन्तलाई जिम्मा दिइने बताइएको छ। काठमाडौँबाट तेह्रथुमको चुहान डाँडामा विमानस्थलको सभ्यता अध्ययनका लागि मन्त्री अधिकारी सहितको टोली कार्यक्रम सकेर पाथिभरा हुँदै काठमाडौँ फर्कने क्रममा बुधबार ताप्लेजुङको दारेभिरमा हेलिकप्टर दुर्घटनामा पर्नुभएको थियो। दुर्घटनामा मन्त्री अधिकारी, यति एयरलाइन्स प्रबन्धक निर्देशक आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक ध्रुव बोछीबोया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको निधन भएको थियो।